त दर्शक महानुभावहरू, म एकछिन यहाँ यो ब्यागलाई यहाँ राखेर म यहाँ केही फोटो लिइरहेको छु, यहाँ भिडियो। यो तमर नदी हो। तमर नदीको यो उमा हाम्रा भक्तजनहरू, तीर्थयात्रीहरू त्यो पुल तरेर माथिसम्म गइसक्नु भएको छ। उहाँहरू उहाँ माथि पुगिसक्नुभयो। यो सबै लस्कर, यो तीर्थयात्रीहरूको लस्कर हो। यो माथि पुगिसक्नु भएको छ उहाँहरू। हामी पछि पछि हिँड्दैछौँ। यो तमर नदी तरेर जानुपर्नेछ मैले। र अनि यहाँ यी तीर्थयात्रीहरू आउँदै हुनुहुन्छ। ल ल, let's go. माथि हामी यो भिरालो, हामी यो उकालो उक्लिँदैछ माथि। सबै तीर्थयात्री जाँदैछ। अब चाहिँ अलिकति घाम लागेको अवस्था, पानी रहेको अवस्था है, सायद घाम लाग्छ होला, पानी रह्यो हुन्थ्यो। ल, अप्ठ्यारो भएको अवस्था। थाक्यो।
ल पछि आउँदा हामी लगभग क्याम्प बस्छौँ है एक दिन चाहिँ।
ल
ए हुन्छ, म चाहिँ फोन गर्नुहोस् कि।
ल ल, त्यही नम्बरमा गर्छौँ ल।
ल हिँड्यो है। अब यहाँ भाइ, यो सेकाचुम भन्ने ठाउँबाट, सेकाचुम भन्ने यो ठाउँ जहाँ हामीले आज खाना खायौँ र अब फेरि उकालो लाग्दैछौँ हामी सेकाचुम। ल माथिसम्म हेर्नुहोस् है गाइस, जाँदैछौँ उकालोमा, भारी बोकेका छौँ हामीले। यो सेकाचुम भन्ने ठाउँ पर यो डाँडा पारीबाट आएको हामी उकालोमा सास बढिराखेको छ र पनि हामी हिँड्दैछौँ है, हिँड्दैछौँ, हामी हिँड्दैछौँ। यो सुन्दर घुम्सा खोलाको तिरमा रहेको अवस्थित यो सुन्दर लाली गुराँस फुलहरू है, ढकमक्क फुलेको देखियो है, कति सुन्दर, वाह। गर्दा गर्दै हामी यो आनो फलेको यात्रा म बिचमा यो घुम्से खोलाको छेउमा रहेको यो कान्छी चोक, यो कान्छी चोकको यो सुन्दर यो गुलाबको फुलहरू अति राम्रो रहेछ है। यहाँ अति राम्रो सुन्दर फुलेको फुलहरू कान्छी चोकमा मैले कैद गरेँ। उहाँकै नामबाट रहेको कान्छी चोक अरे, ऊ कान्छी यहाँ हुनुहुन्छ। त्यहाँ के पाक्दैछ हौ?
पानी हो।
तातो पानी। यहाँ के के पाउँछ?
यहाँ अब फुलहरू सबै पाउँछ।
सबै जाँड रक्सी, तोङबा, चिया, कफी सबै पाउँछ। ल कान्छी चोकको यो पनि देखियो है। ल धन्यवाद। अब हामी यो कान्छी चोकबाट फेरि हाम्रो फालेको यात्रा सुरु।
भाइ यो
कान्छी चोक छेउको यो सुन्दर समतल खोलाको यो दृश्य, हुङ्से खोलाको दृश्य, सुन्दर ठाउँ रहेछ यहाँ, अलिक खुल्ला अलि समतल परेको होइन। बाटो यो कान्छी चोकबाट चाहिँ अलिक बाटो राम्रो रहेछ। यहाँ एकजना शेर्पेनी बहिनीको नामबाट रहेको यो चिया चाहिँ चिया नास्ता यस्तो खाजा पानीको व्यवस्था भएको ठाउँ रहेछ। यहाँ चाहिँ अलिक व्यवस्थित ढङ्गले यहाँ बाटो रहेछ, हामीलाई हिँड्न धेरै सहज भएको अवस्था है।
यहाँ थकाइ मार्ने ठाउँ बनाएको रहेछ कान्छी छेउमा। अलि बोजूहरू आउँदै हुनुहुन्छ।
अहिले कस्तो राम्रो फोटो खिच्नुभयो हामीलाई।
हजुर, सेवारो
कहाँ हो भाइको घर? हाम्रो फोटो पुगोस् ठाउँ ठाउँमा।
पुगोस्, ठाउँ पुगोस्। हामी झापाली
झापाली कुन ठाउँको?
हामी। ल हेर्नुहोस् है गाइस, यो ब्ल्याक गोल्ड, यो ब्ल्याक गोल्ड भनेको कालो सुन। आमामामामामा, कालो सुन है, कालो सुन, कालो सुन हेर्दै जाँदैछ हामी। यो पहाडको कालो सुन यो ओलमा हुन्छ। अहिले हामी ओलमै छौँ। हामी यो सबै डाँडा पाखा सबै अलैँचीको घारी, यो सबै अलैँचीको घारी, अलैँची फुल्दै रहेछ। यो सबै अलैँचीको घारी, मायालु छ नौ डाँडा पारी। ऊ अलैँची फुलेको,
अलैँची बगान
अलैँची फुलेको, अलैँची, यो अलैँची फुल्दैछ यहाँ।
साह्रै राम्रो फुल्दै रहेछ।
यो पछि कहिले पाक्छ यो?
यो भदौमा,
भदौमा पाक्छ। यो अहिले फुलेको अलैँची भदौमा पाक्ने रहेछ।
भदौ असोज कार्तिक,
भदौ असोज कार्तिक।
भदौदेखि असोज
यो भिर पखेरा हेर्नुहोस् है गाइस, आँखाले नभेट्ने ठाउँमा बाँदर लडी मर्ने ठाउँ यस्तो छ। हामी हिँड्दैछौँ। अलिकति पानी रहेकोले हामीलाई अलिक हिँड्नमा सहज भएको छ। पानी रहेको कारणले अलिकति हाम्रो भारी पनि हल्का भयो।
गुरु साइली
अब यो थकाइलाई मेट्दै होइन, हाम्रो राम गुरुज्यूको पालम सुन्दै अनि अन्य गुरुको भजन सुन्न बाँकी नै छ। आजको बिहानको हिँडाइ हाम्रो पानीको मौसमले गर्दाखेरि त्यति हामीले गाना भजनाहरू गाना सुन्न पाएन। हाम्रा सेवासाबाहरूले चाहिँ एकतारेमा माङको भजन गाउँदै जाने कुरा थियो, त्यो सम्भव भएन पानीको यो मौसमको प्रतिकूल। हामी आफै गाउँदै थाकेको जिउलाई राहत दिँदै हामी अघि बढ्दैछौँ है गाइस। यता हाम्रो बाबुरामजी पनि आउँदै हुनुहुन्छ। हेलो भनौँ, हेलो। हामी यो जाँदैछौँ, हामी चारजनाको टिम। हाम्रो टिम त अरू पनि थियो, कहाँ कहाँ पुगे। आफ्नो स्टाइलले हुँदो रहेछ यहाँ आएर सँगै जाउँ भन्नु हुनु आउँदो रहेछ। कता थाकिन्छ कता गलिन्छ, को कहाँ पुगिन्छ थाहै नहुनु आउँदो रहेछ। यहाँ चिसो पानीको झर्ना यहाँ देखियो, कुना कुनाबाट आउँछन् झर्ना। त्यस्तै छ है गाइस। ठाउँ ठाउँको म हाल्दै जानेछु, म बनाउँदै जानेछु, हेर्दै गर्नु होला।
अडिन्छ अडिन्छ।
मजाले अलैँची फुलेको रहेछ।
अलैँची
अलैँची घारी हो।
अलैँची घारी मन परी जान्छ चिप्ले हो। यहाँ फुलेको फुल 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 साँचो फुल,
अलैँची।
अलैँचीको फुल यस्तो।
अलैँची घरी माया बस्यो पारी।
ए अलैँची घारी माया बस्यो पारी, हामी छौँ वारी। फुल फुलो बुकी, फुल फुलो बुकी, संसारमै छैन हो मै भन्दा दुखी। पालम याक्दैन हौ रामदाई, पालम भन्दै जाउँ हौ। अल्झियो माया हो भिर पखेरामा, ए पानी पँधेरा पानी पँधेरीमा अल्झियो माया हे भिर पखेरामा।
पानी पँधेरीमा अल्झियो माया है वीर पखेरामा। धान छर छर ए बहिनीको माया है झन् पर पर। ए यहाँ हाम्रो गुरुज्यू पनि थाकेर फोन गर्दै हुनुहुन्छ।
ल म राखेँ ल गुरु है ल।
र माग्निसा झरेको अवस्था, यो माग्निसालाई अलि व्यवस्थित गर्दै हुनुहुन्छ हाम्रो राम गुरुज्यूले।
मान्छेले काम गरेपछि काम गरे यस्तो होस्।
अलिकति त्यो उसमा हाल्नु न हो, त्यहाँ हालेर यो माग्निसा हामीले पुऱ्याउनु पर्छ। फक्ताङलुङमा छुवाएर ल्याउनु पर्ने माग्निसा हो जसरी पनि। अब पक्का भयो। ल ल ल
सतगो भयो।
भयो भयो।
सतगुरु साली कपुठ्याङ जारी जोशी भाषण केसा।
सबैभन्दा डेन्जर ठाउँ यहाँ जुन चाहिँ यहाँ यसरी बारेको अवस्थामा छ। यहाँ चाहिँ धेरै दुर्घटना भएर यो बारेको अवस्थामा छ। सबैभन्दा डेन्जर अवस्था चाहिँ तल खोला छ। यो खोलामा एकदम गहिरो न गहिरो खोलामा अप्ठ्यारो ठाउँ छ है यहाँ। फक्ताङलुङ कि त्यहाँ ल आउँछ है फोटो हाम्रो। ए फोटो आयो मेरो पनि। ल आयो ल। ए के खोला पर्यो त?
यो हो हुम्सा खोला।
ए हुम्सा खोला।
हुम्सा।
हुम्सा खोलाको भिर यस्तो छ है, हेर्नुहोस् है हुम्सा खोला। साथीहरू, यो घुम्साको किनारै किनार फक्ताङलुङ नै पुग्ने रहेछ यो घुम्सा खोला। यहाँ थकाइ मार्दै विश्राम गर्दै हामी जाँदैछौँ। खुट्टा दुख्ने साथीको गुरु हजुरले फुकफाक गर्दै अघि बढ्दैछौँ, आराम गर्दै अघि बढ्दै घुम्सा खोलाको किनारै किनार हामी सत्याङमा धर्मावलम्बीहरू यसरी हिँड्दैछौँ है। जति नै गाह्रो भए पनि माङको दर्शन गर्नलाई हामी अघि बढ्दैछौँ। जस्तोसुकै जे भए पनि परिस्थितिको सामना गर्दै हिँड्दैछौँ है गाइज। सेवा साहबले फुकिदिनु भयो, अलिक हिँड्ने सहज,
ल ल ल हिँड माइला।
अब अलिक सहज हुने होला।
हिँड हिँड, तिमी हिँड, तिमी हिँड त दुईवटा फोटो यस्तो गरेर। ए दुईवटा।
अब ठिक हुन्छ। गुरुले फुकिदिनु भएको छ, उहाँलाई गुरुले शक्ति दिनुभएको छ, फुकिदिनु भएको छ। यो खोला नाला नाग नागिना हरेक पनि हुन्छ भन्छ, एउटा प्राकृतिक शक्ति, त्यसलाई बुझाउनु भएको छ। सत्याङमा गुरुले फुक्देर उहाँ हिँड्दै हुनुहुन्छ अहिले नयाँ शक्ति पाएर। हामी जसरी पनि पुग्नै पर्छ सत्याङमा, फक्ताङलुङ धाममा हामी पुग्नै पर्छ र अघि बढ्दैछौँ।
ल है गुरुले जय जय होस् है।
हेलो हेलो साथीहरू, यो चाहिँ हाम्रा गुरु सेवा सभाहरूले, हामी अघि अघि जाने गुरु सेवा सभाहरूले यो लरिङफुङ ओम लेखिएको लरिङफुङको यो ध्वजा राख्नु भएको छ। यसरी बाटो बाटोमा राख्दै जाँदै गरिन्छ। यात्रु र तीर्थयात्रीहरूलाई बल शक्ति प्रदान होस्, कुनै बाधा अडचन नआओस् भनेर यो देखेपछि हामीलाई एक किसिमको शक्ति पनि पैदा भयो होइन। अनि यहाँ भन्दै हुनुहुन्छ उहाँले के अरे यसको चाहिँ अर्थ चाहिँ के हो खासी गुरु, यसको अर्थ चाहिँ के हो यो लरिङफुङको अर्थ चाहिँ?
हजुर कस्तो यो महागुरुले भन्नुभएको अनुसार लरिङथुङ एम पङदङ सायन लरिङथुङ बेलो पङदङ सायन बिउङलो भनेको चाहिँ महागुरुले भन्नुभएको हाम्रो चाहिँ जब नराम्रोहरूबाट चाहिँ यो चार किला बाँध्ने भन्छ नि अरू अरूले, हो त्यो अनुसार त्यस्तै हो।
हजुर। ए हजुर हजुर।
यो चाहिँ ओम लेखेको छ।
ए
यो ओम चाहिँ महागुरुले भन्नुभएको छ। यो पानी, हावा, आगो यो तिनवटा तत्त्व मिलेर बनेको ओम वासुमी।
आगो, ओम वासुमी।
यो ओम वासुमी, ओम शब्दले यो जीवित प्राणीदेखि लिएर सकल प्राणी, वन वनस्पति, चराचर सबैमा चाहिँ निरन्तर राज्य गरिराखेको छ।
हजुर।
यसले मात्रै हामीलाई बचाएको छ भनेर भन्नुभएको छ है महागुरु छोटकरी।
ए यसको प्रमाण यो भनेपछि हामीलाई यो हेरेर हामीलाई शक्ति प्रदान होस् भनेर सम्झिनु पर्यो।
हजुर हजुर, यसले चाहिँ हजुर, यसले चाहिँ हामीलाई शक्ति प्रदान हुन्छ। यो ओम, यो ओम भनेको शान्ति, शान्ति, अशान्ति, अहिंसालाई हटाउने हो, यो शान्ति ल्याउने यो ओम शब्द भनेको चाहिँ।
शान्ति हटाउने। ए
अब हेरौँ है, महागुरुले भन्नुभएको छ हामी त अज्ञानता छौँ, तर 9 महिना गर्भ शिशु है, आमाको 9 महिना गर्भ र 10 महिना पतन हुँदाखेरि अपसे आप अटोमेटिक आम्मा भनेर ओमकार चाहिँ शब्द पुकार गरेको हुन्छ, आम्मा।
शिशु, आम्मा, आम्मा,
अब हाम्रो किराँती भाषामा चाहिँ, वंशमा चाहिँ यो के अरे ओम बिना हामी कुनै के अरे शब्दको उच्चारण हुँदैन। अम्मा, आम्बा, आबारी, आथाङ, आलम, आबाङ, आन्छा, आभु, आम्बा, होइन सबै अब आहिम, ओबाट मात्रै चाहिँ सञ्चालन गरिरहेछ भनेर भन्नुभएको छ महागुरु प्रभुज्यू।
आन्छा, आबु, आम्बा, आहिम भनेपछि यो भनेपछि यसमा ओममा शक्ति छ होइन, यसमै सबै सम्पूर्ण जीवात्मा यसमा अडेको छ भनेर भन्नु।
हजुर, ओममा शक्ति छ। हजुर हजुर, सम्पूर्ण यो सकल प्राणी अब जस्तै अब यो पृथ्वी धरातल यो ओम, यो ओमले राजा गरिरहेछ, यसैलाई बचाइराखेको रहेको छ भन्ने।
बचेर आएछ। हजुर, साह्रै राम्रो कुरा गर्नुभयो तपाईँले।
हजुर हजुर,
लु धेरै धेरै धन्यवाद हजुरलाई। अरू गुरु हजुरको नाम चाहिँ के हो? मैले बिर्सेँ।
मेरो नाम दलबहादुर थोप्लिङ।
ए दलबहादुर थक्लेङ।
हजुर
हजुर, नाम त सुनेको छ। ल thank you so much, धन्यवाद हजुरलाई।
हजुर हजुर, मेरो चाहिँ अब घर चाहिँ धनकुटा छतरजोरपट्टि 5 निवासी भनौँ न।
धनकुटा 5मा तपाईँ। ए हजुर, निवासी हो नि।
हजुर, ल मान्छेहरू।
ए यो तपाईँको पहिलो यात्रा हो?
हजुर
ए तपाईँको यो पहिलो यात्रा हो?
हजुर, यो फ्ताङलुङ यात्रा चाहिँ मेरो पहिलो यात्रा।
पहिलो नै हो।
हामी दुईजना नै अब के अरे घरको चाहिँ नि बुढाबुढी नै दुईजना।
ए आउनुभएको छ।
हजुर,
ए यो चाहिँ अब पहिले पनि सोच राख्नु भएको थियो कि अचानक यो?
यो मैले पहिल्यै सोच राखेको थिएँ गुरुहरूसँग भेट हुँदा बैठक हुँदै होइन, हाम्रो त अब फुटाउ, धेरै फुटाउ हाम्रो वंशहरू, यो चाहिँ धर्मावलम्बी हाम्रो संस्थाहरू सबै फुटाउ, कहिले पनि बैठकमा के अरे निचोड निस्किँदैन बैठकमा पनि। यो चाहिँ पहिला महागुरुले त्यत्रो दुःख कष्ट गरेर उहाँले फक्ताङलुङमा चाहिँ गएर हाम्रो युवा होममा गर्नुभएको है, दर्शन युवा होममा गर्नुभएको। एकचोटि जाउँ हो गुरुहरू, तपाईँ हामी सबै मिलेर सङ्घ संस्था मिलेर जाउँ, कतै महागुरुमा बिन्ती बिसाउँ, माङमा बिन्ती बिसाउँ, सेवा गरेर कतै हाम्रो बाटोहरू खुल्छ कि, हाम्रो दर्शनहरू खुल्छ कि, हाम्रो माङथोक तिथोक कुथोकमा एकता हुन्छ कि, किराँतीहरूको एकता हुन्छ कि, जाउँ न हो गुरु भनेर मैले अगाडि 6-7 वर्ष अगाडिदेखि नै भनिरहेँ। तर समयले ल्याउने रहेछ।
बल्ल समय बल्ल यहाँ आयो यो।
यो साल 2083 को यो वैशाख महिनामा तपाईँ हामीले माङले नै जुरायो, गर्व मान्नुपर्छ, तपाईँ हामी एउटा भाग्यमानी रहेछौँ भन्ने चाहिँ मलाई लाग्छ।
ज्वरो आयो, घर मान्नुपर्छ। हजुर हजुर, ल हजुर हजुर, धेरै धेरै धन्यवाद हजुर, एकदम राम्रो कुरा बताउनु भयो, धन्यवाद हजुरलाई।
हजुर, सेवारो। हजुर
ल सेवारो, ओमाङ सेवारो।
हजुर।
हेलो हेलो आदरणीय दर्शक महानुभावहरू, हेलो हेलो। यो फलेको फेदीको सुन्दर दृश्य है यो। यहाँ बाटो पनि सुन्दर रहेछ। यो फले खोलाको किनारे किनारे हामी जाँदा अति नै मनोरम दृश्य देखेँ मैले। अति सुन्दर बाटो पनि सुन्दर रहेछ यहाँ। यहाँ तेर्सै तेर्सो बाटो है, अति आनन्द लाग्यो मलाई। यहाँदेखि बाटो तेर्सो छ भन्थे हो रहेछ।
ऊ तल फलेको, ऊ पर हुङ्सा खोला, ऊ सुन्दर दृश्य। आइपुग्यो कहाँनिर छ अब? ल अब आइसकेको कुरा। सुन्दर यो फलेको फेरि अति नै राम्रो लाग्यो है मलाई, यो यस्तो राम्रो है। अघि त्यस्तो उकालो ओह्रालो गरेर आएको, अहिले त सुइँ मैदानको घोडा जस्तै ए डङ्की डङ हिँड्न थालेँ म अब त। आहा कति आनन्द, यस्तो सिधा बाटो हिँड्नु पाए त है कति राम्रो हुन्थ्यो होला है। सिधा बाटो हिँड्न पाएदेखि। हेर लाली गुराँस फुलहरू फुलेको, हावा सरर सुन्दर प्राकृतिक छटाले भरेको यो फलेको फेरि पार गर्दैछु है गाइस। हाम्रो मनोजी पनि उक्लिँदै हुनुहुन्छ, दुईवटा खुट्टा टेकेर उक्लिँदै हुनुहुन्छ है। माङ्गे सेवाहरू ल सबै गुरुहरू यहाँ आइपुग्नु भएको छ। आज त हिँड्नु हो नि,
अलिकति हिँड्यो नि हौ, अनि अब माङले तान्यो हौ, अलिकति
आज त माङले तान्यो, आज चाहिँ शक्ति दियो।
शक्ति दियो। अब सम्मान सेवा गर्नु सम्मान शक्ति दियोस्।
सन्चै हुनुहुन्छ? के छ गुरुको अनुभव?
एकदम खुसी। अब जे होस्, यसपालि अब माङले साह्रै साथ दियो।
आइज न,
हामीले चाहिँ अब फ्ताङलुङ जानलाई धेरै वर्षदेखि हामीले तपस्या गरेका थियौँ, तर यसपालि चाहिँ जे होस् पुरा भयो।
खुट्टा दुख्दै पनि अब झर्दा चाहिँ के गर्नु झर्नु
अब यसमा हाम्रो साह्रै ठुलो ग्रुप छ, लगभग लगभग 60 जनाको ग्रुप। लगभग लगभग हामीले सम्झिँदाखेरि योभन्दा अगाडि यस्तो ठुलो ग्रुप त थिएन र अहिले चाहिँ भयो। जे होस्, माङले कृपा गरोस्, सबै जानेहरूलाई
कृपा गर्यो।
गरिराखेको छ है त्यसमा।
माङ्वा हावा पाओस्, आशीर्वाद पाओस्।
हजुर,
बडा दुःख र कष्ट गरेर गएको छ। ठिक छ, तागेरा नेवा भू माङलाई जे होस् हामी सदा सदा सम्झिनेछौँ र तागेरा नेवा भू माङलाई पनि हाम्रो जति पनि हामीले आशीर्वाद लिनुपर्ने जति माङले पनि पुर्याउँछ भन्ने नै हामीलाई चाहिँ पूर्ण विश्वास छ।
पूर्ण विश्वास छ। यहाँ हुनुहुन्थ्यो हाम्रा सेवा सभा गुरु हर्क निङ्लेगीज्यू, उहाँको आत्मबल घटेको छैन, बढिरहेको छ झन् साह्रो, केही छैन। यता हुनुहुन्छ हाम्रो लुम्फोमा गुरुज्यू,
अब काट्छन् हामीलाई, हिजो जस्तो लट्टुपट्टु बनाउँछ।
यता हुनुहुन्छ हाम्रा युमा सेवा सभा युमा भनौँ उहाँलाई। हिजोभन्दा आज शक्ति पाएको बल महसुस गर्नुभयो।
अलिक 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 माङले कृपा गर्यो,
ल हिजोभन्दा आज निकै चेहरा पनि अलिकति उज्यालो देख्छु हौ।
हजुर,
ल
माङको कृपाले गर्दा
माङले कृपा गरेपछि अब हुन्छसम्म चाहिँ अब त्यहाँदेखि उता पनि कृपा गरिदिनुहुन्छ होला, माङ हुनुहुन्छ थाहा छैन माङलाई।
के भन्यो, सबैले मिलेर सेवा गर्नुपर्छ, भइहाल्छ नि।
है।
आमालाई कस्तो छ लु भनौँ?
मलाई
कस्तो छ ल भनौँ माङको नाममा?
माङको नाममा
हजुर,
अब के भन्नु आउँदैन।
कस्तो थाक्नुभयो कि गल्नुभयो कि कस्तो भइरहेछ? माङले साथ दिइरहेछ?
अहिले ठिकठिकै छ, यस्तै हो।
माङले साथ दिइरहेछ।
माङले साथ दिइराख्नु छ, अनि आफूले पनि अलिक बगाट्नु पर्यो।
बल गर्नु पर्यो। ल राम्रै छ।
राम्रै छ
लु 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 हजुर, त अब मनुजी के भन्नुहुन्छ आज?
माङले।
कस्तो छ आज? उता लड्नु होला मनु?
लड्दैन, मनु काबु भइरहेको छ यहाँ।
हो मनुजी हाँस्दै हुनुहुन्छ।
मनु यहाँ सक्दैन, बोल्नु सक्दैन।
मनुजी माङको शक्तिले हिँड्दै हुनुहुन्छ।
आमालाई यहाँ